हाम्रो क्रामाक्पाको 23वाँ प्रतिष्ठा दिवस सुरु भइरहेछ भोलिदेखि र यो लिएर केन्द्रीय तौरमा हाम्रो कार्यक्रम, आञ्चलिक तौरमा हाम्रो कार्यक्रम सुरु हुन लागेको छ। र विशेष गरी अब यो क्रामाक्पाले 23 वर्षको लग लागेको यो एउटा लामो समय दार्जिलिङको इतिहासमा, दार्जिलिङको परिस्थितिभित्र निकै सङ्घर्षमय अध्याय रहेको छ। विशेष गरी यहाँको गोर्खाहरूको जातीय परिचय र राजनैतिक सुरक्षाको लागि लडिँदै गरेको जुन अलग राज्यको माग छ, यो मागलाई निमिट्यान्न पार्न, यसलाई समाप्त पार्न अनेक थरीको जाल, षड्यन्त्र, दमन, लोभ, लालच चलिरहेको यो 23 वर्षको समय भयो। अनि घरिघरि यो माग, अलग राज्यको मागलाई खतम गरिहाल्छ कि सकिहाल्छ कि भन्ने स्थिति पनि आयो। विभिन्न यहाँका राजनैतिक दलहरू, शक्तिशाली दलहरू, राज्य र केन्द्रसँग सौदाबाजी गर्न सक्ने दलहरूको पक्षमा यद्यपि यसलाई हमेसा बचाएर राख्ने, यो मागको एकसूत्री कार्यक्रमलाई अघि बढाएर राख्ने कार्यलाई क्रामाक्पाले अघि बढाइरहेको छ र यो मागलाई जोगाएर बचाएर राख्ने आफ्नो मूल कार्यक्रमप्रति क्रामाक्पा अडिग छ र रहन्छ। अब त्यसरी नै अहिलेको समयमा क्रामाक्पाले अब एउटा के अवलोकन गराएको छ भने जुन राष्ट्रिय परिस्थिति छ, यो राष्ट्रिय परिस्थितिमा केन्द्रमा एकाधिपत्य जमाएर बस्ने भारतीय जनता पार्टी, जसको राजनीतिक कार्यक्रम धार्मिक साम्प्रदायिकता छ, जुन धार्मिक साम्प्रदायिकताले सारा देशमा एउटा धार्मिक पोल्युसन, विभिन्न धर्म मतावलम्बीहरू बिचमा वैमनस्य उत्पन्न गरिरहेको छ। तर यसलाई देशका गणतन्त्रप्रिय मानिसहरूले खारेज गरेको एउटा स्पष्ट प्रमाण हालैको पाँचवटा राज्यको चुनावहरूमा गणतान्त्रिक काङ्ग्रेस पार्टीको विजयले स्पष्ट गरेको छ र यसले देशको धर्मनिरपेक्ष शक्ति र गणतन्त्रप्रिय शक्तिहरूको उत्साहलाई बढाएको छ। अब दार्जिलिङको क्षेत्रमा आउँदाखेरि यहाँ त अब तृणमूल नेतृत्वको राज्य सरकारद्वारा परिचालित दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लामा संविधानले दिएको मौलिक अधिकार, प्राथमिक मौलिक अधिकार, जनसभा गर्ने अधिकारसम्म पनि यहाँ हरण गरिएको छ। यो खुबै निन्दनीय कुरा छ। अब जनताले अनेक प्रकारको आवाज उठाउनै सक्छन्, गणतन्त्रमा माग उठाउनै सक्छन्। त्योमध्ये एउटा अलग राज्यको माग छ।
विभिन्न मागहरू छन्। जनसाधारण तल्लो तहको मजदुर किसानले, चिया बगानका मजदुरले रोज वृद्धिको माग उठाउन सक्छन्। किसानले आफ्नो उत्पादनको न्यायोचित मूल्यको माग गर्नै सक्छन्। तर आज दार्जिलिङमा यसरी दलित शोषितहरूले माग गर्ने मौलिक अधिकार धरी पनि खोसिएको छ र यसको लागि नै हामीले क्रामकपाले एउटा पहल गरिरहेको छ। हालैमा जाप पार्टीका नेतृवृन्दसँग पनि हामीहरू बस्यौँ, आलोचना गऱ्यौँ। अरू अरू पार्टीसँग पनि हाम्रो आलोचना भइरहेको छ। गणतन्त्र चाहने अहिले चाहिँ मूल सवाल भएको छ गणतन्त्र। अहिले राज्य माग्ने नमाग्ने कुरासँग मतलब छैन। अहिले मूल सवाल गणतन्त्र, हामी बोल्नु पाउँछौँ पाउँदैनौँ, हामी लेख्नु पाउँछौँ पाउँदैनौँ भन्ने सवालसँग छ। यसले गर्दाखेरि हामी जम्मै राजनैतिक पार्टीहरू जसले गणतन्त्रमा विश्वास गर्छन्, गणतन्त्र चाहिँ पीडित र दलितहरूको लागि आवश्यक छ भन्ने कुरा सोच्छन्, त्यस्ताहरूसँग हामीहरू चाहन्छौँ गणतन्त्रको एकसूत्री मागलाई लिएर हामीहरू शान्तिपूर्ण र गणतान्त्रिक एकता तथा आन्दोलनलाई एक हुनुपर्छ। आजको हाम्रो मूल सवाल यही छ। एउटा परिवेशमा आगामी लोकसभाको चर्चा आउन थालिहालेको छ, त्यो आउनु स्वाभाविक पनि हो। यद्यपि लोकसभाको अझै पनि केही महिना यसको आयु छ र लोकसभाको मिति त भएको छैन, तर अब विभिन्न ठाउँबाट दार्जिलिङभित्र, दार्जिलिङ बाहिर प्रार्थीहरू आउने, दार्जिलिङको भूमिपुत्रहरू, भूमिपुत्रीहरू वा बाहिरबाट दार्जिलिङ प्रेमीहरू आउने भन्ने चर्चा भइरहेको छ। यसमा हाम्रो क्रामकपाको सबैलाई हामी स्वागतै गर्छौँ। गणतान्त्रिक यो प्रक्रिया हो, यसमा भाग लिउन् सबैले। अनि अब भूमिपुत्र भूमिपुत्रीबारे हाम्रो वक्तव्य हाम्रो पार्टीले निश्चय नै भविष्यमा अझै पक्का गर्छ। तर हाम्रो भनाइ के हो भने प्रार्थी क्यान्डिडेट ठिक हुनुपर्छ, सही हुनुपर्छ, ऊ इमान्दार हुनुपर्छ, ऊ आफ्नो कार्यक्रमप्रति, जनताको चाहनाप्रति उसको प्रतिबद्धता दरिलो हुनुपर्छ, सङ्कल्प दरिलो हुनुपर्छ। त्यो छलछाम गर्ने, जालझेल गर्ने भूमिपुत्र भूमिपुत्री भएर हुँदैन। अब त्यसरी नै जो पनि दार्जिलिङ ताक्छन् र दार्जिलिङ चाहिँ खुला खेल्ने मैदान हो जस्तो उनीहरूले नसम्झे पनि हुन्छ। दार्जिलिङका मानिसहरू धेरै सचेत छन्। उहाँहरू यहाँको आर्थिक समस्या सँगसँगै यहाँको मूल जुन हाम्रो राजनैतिक दाबी छ, सवाल छ, त्योप्रति को कति इमान्दारसँग लड्न सक्छन्, कसले कति मात्रामा देशका अन्य राजनैतिक दलहरूसँग सम्पर्क राखेर उनीहरूलाई बनाउन सक्छन्, त्यो सब बारे विचार गर्ने क्षमता यहाँका मानिसले राख्छन् भन्ने हामीलाई हामी विश्वस्त छौँ। र यसमा निश्चय नै क्रामकपाले पनि आफ्नो प्रार्थी खडा गर्ने आलोचना भइरहेकै छ र हामी चाहन्छौँ आउँदो चुनाव दार्जिलिङलाई केन्द्र गरेर बाहिरभित्रका राम्रा मानिसहरू यहाँ आउन् र एउटा राम्रो गणतान्त्रिक परिवेश कायम होस्, स्वस्थ आलोचना, विवेचना, विचार विमर्श चलोस् र।
त्यसको माध्यम योग्य उम्मेदवारले दार्जिलिङलाई नेतृत्व दियोस्, हामी त्यही चाहन्छौँ।